ल हेर्नुहोस् दर्शकबिन्दुहरू, यो पुल विगत 15 वर्षदेखि यस्तै तडपिरहेको छ। पुललाई सरकारले ध्यान दिएको छैन। कतिसम्म ध्यान हुने हो होइन, यो पुल भत्किने। हामी यत्रो जनताहरू हुनुहुन्छ, जनताहरूलाई अब आवत जावतलाई एकदम दुःख भएको रहेको छ। कति दिनसम्म यस्तो चल्ने हो, सरकारको ध्यान जाओस्। यो भिडियो मार्फत तपाईँहरूलाई म देखाइरहेको छु। यो भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गरिदिनु होला, ताकि सरकारको यो आकर्षित ध्यान होस्। यो सरुमारानी गाउँपालिका 2 प्युठान जिल्ला गनाखोलाको हो। हेर्नुहोस् कति कष्ट छ मान्छेलाई, कसरी हिँड्नुपर्छ। यत्रो खोलो छ हेर्नुहोस्, बर्खा छेका खोलोमा ठुलो खोलो आइरहन्छ, अब हिँड्नलाई आपत्ति परिरहन्छ। यत्रो गाउँ छ हेर्नुहोस्, गाउँ, यो गाउँको बस्तीलाई अब यो बाटो आउन जावत गर्न एकदम गाह्रो पर्छ। तपाईँहरूलाई म देखाउँछु, अन्यथा गाह्रो हुन्छ कि यो पब्लिक सिटी छ, गाह्रो छ हिँड्न। यो पुलमा माथि खल्ला या ढलाइ गरिदिएको भए सरकारले कति सजिलो हुन्थ्यो होला हिँड्नलाई। यति मात्रै तपाईँको यो पल्लोपट्टि एक बित्ता, वल्लोपट्टि एक बित्ता मात्रै खाली छ। त्यतिमा हिँडेर ओहोरदोहोर गर्नुपर्छ। त्यो बर्खाको छेका यो 15 वर्षदेखि यो पुल तड्किरहेछ, न भत्किन्छ न यसको सुधार गरेर निर्माण गरिन्छ। ल हेर्नुहोस्, यत्रो खोलो आउँदा पल्लो गाउँको मान्छे र वल्लो गाउँको मान्छे कसरी आउजात हुन्छ। त्यही भएर यो चाँडै नै चाँडै सरकारले यो निर्माण गरिदिनु पर्यो। यति ठुलो खोला आउँछ हेर्नुहोस्, यो ठुलो खोलामा वारिपारी गर्न साह्रै गाह्रो हुने हाम्रो जनतालाई। सरकारले यो पुललाई निर्माण गरिदिएर राम्रो गरिदियो भने हिँड्नलाई कति सजिलो हुन्थ्यो। तपाईँको अब बिचमा पुल त भत्किनै लाग्छ, तर सरकारको ध्यान छैन।